नमस्कार, नमस्ते विशेष हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। नमस्ते टेलिभिजनको एक विशेष कार्यक्रम रहेको छ नमस्ते विशेष। नमस्ते विशेषमा प्रतिनिधि सभा र प्रदेश सभा चुनाव नजिकिएसँगै हामीले चुनावी बहसलाई निरन्तरता दिइरहेका छौँ। आजको यस श्रृङ्खलामा पनि हामीसँग विशेष व्यक्तित्व हुनुहुन्छ। विशेष व्यक्तित्वको रूपमा हामीसँग चितवन क्षेत्र नम्बर 2 प्रदेश खबाट उम्मेदवारी दिनुभएका निरज शर्मा काफ्ले हुनुहुन्छ। उहाँसँग रहेर उहाँको उम्मेदवारी किन र यस क्षेत्रको विकासको लागि उहाँका योजना र प्रतिबद्धता के रहेका छन्, यससँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद माया बहिनी।
आराम हुनुहुन्छ?
आरामै।
निर्वाचन नजिकिएसँगै यो चुनावी प्रचार प्रसारको दौडधुप छ, घर दैलोमा गइरहनु भएको छ, कस्तो छ माहौल अहिले?
हजुर, हामी माहौल एकदमै राम्रो छ। हामीले अहिले नियमित रूपमा नै बिहान र बेलुका घर दैलो गरेका छौँ र हाम्रा कुराहरू हामीले हाम्रा जनताको माझमा गएर भन्दै गर्दै गर्दैछौँ।
जनताको माझमा गइरहँदा चाहिँ के प्रतिक्रिया पाउनु भएको छ?
उहाँले साह्रै नै सकारात्मक प्रतिक्रियाहरू दिनुभएको छ। किन भन्दा हाम्रो मुद्दा भनेको सर्वधर्म सापेक्ष हिन्दू राष्ट्र हो, जुन हाम्रो संस्कृति हाम्रो धरोहर पनि हो र हिन्दू राष्ट्रको पहिचान रक्षार्थ अब प्रदेश सभा 2 खबाट मैले स्वतन्त्र रूपमा उम्मेदवारी दिएको हो र यो धर्मनिरपेक्ष हाम्रो जनतालाई मन परेको विषय होइन। किन भन्दा कुनै पनि आन्दोलन नगरिकन 81 धर्मनिरपेक्ष गरियो, त्यसले गर्दा यो विषयमा जनताहरूको पूर्ण रूपमा समर्थन नै छ।
तपाईँले धर्मनिरपेक्ष जुन भयो अहिले संविधानमा धर्म सापेक्ष हुनुपर्छ अथवा हिन्दू राज्य हुनुपर्छ भनेर चाहिँ तपाईँको उम्मेदवारी हो।
हजुर हो।
तपाईँले उम्मेदवारी दिइरहँदा तपाईँका यो क्षेत्रमा तपाईँले घर दैलोमा हिँडिरहँदा के कस्ता समस्या देख्नुहुन्छ? चितवन क्षेत्र नम्बर 2 को खमा के कस्ता समस्या छ?
अनि चितवन 2 क्षेत्र नम्बर 2 ख भनेको साँच्चै नै भन्दाखेरि एउटा बौद्धिक स्तरको व्यक्तित्वहरू बस्ने ठाउँ, एउटा विद्वान वर्गहरू बस्ने ठाउँ, एउटा बुझाएर बुझ्न सक्ने उहाँको क्षमता भएको व्यक्तित्वहरू भएको ठाउँ हो। त्यसले गर्दा हामीले यो हाम्रो मुद्दामा हाम्रो हिन्दू राष्ट्रको जुन एउटा पहिचान रक्षार्थ जुन सर्वधर्म सापेक्ष जन मुद्दा लिएर हामी जनताको समक्ष हाम्रो केही धार्मिक प्रतिबद्धता र सामाजिक प्रतिबद्धताहरू गरेर अगाडि बढेको छौँ। त्यसमा जनताहरूको साह्रै नै सकारात्मक नै रहेको मैले पाएको छु।
तपाईँले अन्य विकासका कुराहरूलाई भन्दा विशेष गरेर हिन्दू धर्म स्थापना हुनुपर्छ, हिन्दू राज्य हुनुपर्छ भन्ने नै तपाईँको उम्मेदवारी।
होइन, हामीसँग विकासका एजेन्डाहरू पनि छ।
के छन् तपाईँसँग विकासका एजेन्डा?
जस्तो विकासको लागि सबभन्दा पहिलो कुरा भनेको हामीले एउटा भ्रष्टाचार मुक्त समाज चाहिन्छ, एउटा भ्रष्टाचार मुक्त प्रतिनिधि हुनु पर्यो। किन भन्दा जुन ठाउँमा भ्रष्टाचार छ त्यो ठाउँमा विकास सम्भव छैन। अहिले हामीले हेरिराखेका छौँ हाम्रा योजनाहरू जुन हाम्रो देशमा गरेका प्लानिङहरू छन्, ती प्लानिङहरू कुनै पनि समयमा पूर्ण नहुने र त्यसको लागि एउटा वेल सेटल तरिकाले काम गर्न नसकेको अवस्था छ। त्यसले गर्दा विकासको लागि अनुशासन हुनु आवश्यक छ, विकासको लागि आध्यात्मिक ज्ञान हुनु आवश्यक छ, विकासको लागि भ्रष्टाचार मुक्त हुनु आवश्यक छ। यी सबै कुरा भनेको रहेर नै विकास सम्भव छ। यी सबै कुराहरूलाई रहेर नै हामीले हाम्रा मुद्दाहरूलाई अगाडि बढाएका छौँ।
धर्मनिरपेक्ष भयो भने चाहिँ विकास हुँदैन भन्न खोज्नु भएको?
होइन हजुर, धर्मनिरपेक्ष भनेको विकास हुँदैन भन्न खोजेको कदापि पनि होइन। धर्मनिरपेक्ष र धर्मसापेक्ष भनेको के त भन्दाखेरि जुन राज्यमा 80-85% भन्दा बढी हिन्दू छन्, एउटा आस्थामा समर्पित, एउटा धर्ममा समर्पित, एउटा दसौँ हजार वर्षको सनातन संस्कार छ हाम्रो, त्यो सबै कुराहरू जुन छन् त्यो बिना कुनै आन्दोलन गरिकन अब केही व्यक्तिहरूले आफ्ना स्वार्थको लागि हो अथवा के को लागि हो उहाँहरूलाई नै थाहा होला, 81 कुनै जनताहरूसँग सराय सल्लाह पनि नगरिकन जुन हाम्रो राष्ट्रलाई एउटा धर्मनिरपेक्ष राष्ट्र बनाइएको छ त्यो कुराको विरुद्धमा मेरो उम्मेदवारी हो।
यो तपाईँ जुन उम्मेदवारी दिनुभएको छ भरतपुर महानगरपालिकाका विभिन्न वडाहरू रहेका छन्।
हजुर, मेरो क्षेत्र भनेको भरतपुर महानगरपालिका प्रदेश सभा अन्तर्गत 2 को ख हो। यस अन्तर्गत 7वटा वार्ड पर्छ, जस अन्तर्गत 2 नम्बर, 4 नम्बर, 5 नम्बर, 7 नम्बर, 10, 11, 12।
यो यसको सम्पूर्ण रूपमा समृद्धि र विकासको लागि चाहिँ तपाईँका योजना के छ?
अब प्रदेश सभा भनेको एउटा यस्तो प्लेस हो जुनको माथि चाहिँ तपाईँको क्षेत्र हाम्रो प्रतिनिधि सभाका सांसदहरू हुनुहुन्छ र तल्लो स्तरमा हाम्रो चाहिँ लोकल गभर्मेन्टहरू जुनलाई हामीले चाहिँ हाम्रो तल्लो निकायको हाम्रो वार्ड अध्यक्षहरू, स्थानीय सरकारहरू छ।
स्थानीय तह।
त्यसले गर्दाखेरि प्रदेश सभा भनेको स्थानीय सरकार र तपाईँको जुन हाम्रो केन्द्र सरकार छ त्यो बिचमा बसेर उहाँहरूको सामञ्जस्य गरेर हाम्रो जनताहरूलाई समान रूपमा सबैलाई एउटा न्यायको व्यवस्था मिलाउनेदेखि लिएर एउटा विकासमा सबैको सहभागिता कुनै पनि राजनीतिक पार्टीहरू जस्तै कुनै पनि चाहिँ दलप्रति चाहिँ एउटा वैरभाव नराखिकन सबैलाई समान रूपमा नै एउटा न्याय सबैको घर दैलोसम्म पुगोस्, एउटा धर्म संस्कार सबैको घर दैलोसम्म पुगोस्, एउटा हाम्रो मागहरूलाई राखेर त्यसरी नै सबैको बिचमा एउटा सामञ्जस्य गरेर नै यो प्रदेश सरकारमा चाहिँ मैले मेरो जिम्मेवारीहरू गर्नुपर्ने आवश्यकता हेरेको छ।
समस्या अथवा ती विकास निर्माणको लागि तपाईँले काम गर्नुहुन्छ भनेर यहाँको जनता चाहिँ कसरी विश्वस्त हुने?
अब सबभन्दा पहिले त अब हामीहरू एउटा आध्यात्मिक ब्याकग्राउन्डबाट आएको व्यक्तित्वहरू हो। हामी धार्मिक गुरुहरूको सरसल्लाहबाट नै एउटा आध्यात्मिक प्युरिफाई भएर नै हामी आज चाहिँ यो राजनीतिक दलले कुनै पनि राजनीतिक पार्टीले जब हिन्दू राष्ट्रको मुद्दालाई आफ्नो प्रतिबद्धता पत्रमा नराखिसकेपछि स्वतन्त्र भएर भए पनि हामीले यो मुद्दालाई उठाउनुपर्छ, यही समाजमा हुर्केर यही समाजको लागि हामी अगाडि बढ्नुपर्छ भनेर नै अब सबै गुरुहरूसँग सरसल्लाह गरेर, सबै सज्जनहरूसँग सरसल्लाह गरेर, हाम्रा बुवा आमासँग सरसल्लाह गरेर उम्मेदवारी दिएको हो। अब यदि यसमा त के हो भन्दाखेरि हिजोको दिनमा पनि हजुरहरूले कुनै पार्टी विशेषलाई जितेर पठाउनु भयो, उहाँहरूलाई भोट दिएर जिताउनु भयो, उहाँहरूले के कति काम गर्नुभयो त्यो हजुरहरूको आफ्नै मूल्याङ्कनमा भर पर्ने कुरा हो। तर यसबाट म के भन्न चाहन्छु भने मेरो उम्मेदवारी भनेको स्वतन्त्र रूपमा दिएको उम्मेदवारी हो। यो हाम्रो धार्मिक र सामाजिक प्रतिबद्धताको लागि दिएको उम्मेदवारी हो। यसमा हाम्रो कुनै ठुलो नै राजनीतिक एजेन्डा छैन। हाम्रो मात्र साना कुराहरू जुन हाम्रो समाजमा विकृतिहरू छन्, जुन हाम्रो धर्मभित्रका विकृतिहरू छन्, तिनीहरूलाई हटाएर नै एउटा स्वस्थ समाज, एउटा आध्यात्मिक समाज, एउटा वैदिक समाजको बाटोमा अगाडि बढाउनको लागि दिएको उम्मेदवारी हो। र यसमा मैले गर्नुपर्ने कामहरू, मेरा काम कर्तव्य र अधिकारको बारेमा ज्ञानको भएपछि त्यही अनुसारले मैले के गर्दा यो समाजको लागि विकासको काममा के के कुराको खाँचो छ, मैले त्यो कुराको गहन रूपमा अध्ययन गरेको छु। हाम्रो समाजको संरचना कस्तो छ त्यसको पनि गहन रूपमा अध्ययन गरेको छु। यी सबै कुरालाई समेटेर यो क्षेत्रलाई एउटा राम्रो हिन्दू क्षेत्रको रूपमा चाहिँ परिचित गराएर यहाँका मठ मन्दिर गुम्बाहरूको संरक्षण गर्दै हाम्रो एउटा धर्म संस्कृतिलाई जोगाउँदै हामी विकासको बाटोमा अगाडि बढ्नेछौँ भन्ने मैले आशा लिएको छु।
ठुला ठुला सपना भन्दा चाहिँ साना साना जुन तल्लो लेभलमा रहेका छन् ती सपनाहरू जुन पुरा गर्ने सपना छन्, जुन पुरा गर्न सकिन्छ ती सपना झुटा अथवा आश्वासन भन्दा पनि आफूले गर्न सक्ने कामहरू मात्र तपाईँले प्रतिबद्धता जनाउनु।
हजुर, हामीहरूले गर्ने मेरो प्रतिबद्धता पत्रमा तपाईँले हेर्नुभयो भने हामीले बालबालिकाहरूको लागि नैतिक आध्यात्मिक शिक्षाको कार्यक्रमहरू अगाडि बढाउने भनेका छौँ।
हजुर,
किन भन्दा अहिले स्कुली ज्ञान बालबालिकाहरूले पाइ नै राखेका छन्।
अहिले त्यो सम्भव छ त? अहिले यो स्कुल बोर्डिङसँगै जुन 21औँ शताब्दीमा वैज्ञानिक आयो, वैज्ञानिक अब व्यक्ति चाहिँ यहाँबाट पृथ्वी मात्र नभएर मङ्गल ग्रहमा चन्द्रमामा पुग्ने अवस्था आयो।
होइन, एकदम
हामीले चाहिँ धार्मिक रूपमै त्यही मात्र अध्ययन गरेर चाहिँ हामीले प्रगति गर्न सक्छौँ त?
होइन, मैले भन्नु खोजेको कुरा हामीले अहिले स्कुलमा स्कुली ज्ञान लिइरहेका छौँ, तर पनि हाम्रा बालबालिकाहरूलाई हाम्रो धार्मिक ज्ञान, हाम्रो आध्यात्मिक ज्ञानको खाँचो छ। र धर्म संस्कृति भन्ने बित्तिकै व्यक्तिलाई त्यो रूढिवादी एउटा परम्परा मात्रै नभइकन हाम्रो धर्म भनेको हिन्दू धर्म भनेको वेदमा आधारित धर्म हो र हाम्रो धर्म भनेको विज्ञान सङ्गत छ। यी कुराहरू हजुरले यसको अध्ययन गर्नुभयो भने बुझ्नुहुन्छ। र बालबालिकालाई पनि हामीले नैतिक शिक्षा जस्तो अब धर्मसँग जोडिएको सबै कुराहरू हामीले पूजापाठै गर्नुहोस् भनेर भनेका छैनौँ, तर बुढाबुढीहरूको सेवा गर्नुहोस्, सेवा नै धर्म हो। अब ध्यानहरू गर्नुहोस्, ओमकारहरू गर्नुहोस्, किन भन्दा ओमकार भनेको शरीरभित्र एउटा चाहिँ जुन प्राण तत्त्व छ त्यसलाई पनि चाहिँ एउटा सुदृढ बनाउने, एउटा त्यसलाई मजबुत बनाउने एउटा शक्ति हो। त्यो कुनै व्यक्ति विशेषलाई नभइकन सम्पूर्ण मानव समाजको लागि नै अति नै उपयुक्त हो। हाम्रा ऋषिमुनिहरू भनेका पहिलेका वैज्ञानिकहरू नै थिए। जस्तै अहिले हामीले कतिपय कुराहरूमा हेर्छौँ, जुन कुरा हिजोको दिनमा हाम्रा धर्मग्रन्थहरूमा उल्लेखित भएका कुराहरू, जुन विकासहरूको कुरा हामीले हिजोको दिनमा जुन हाम्रो सभ्यता विकासको क्रममा धेरै नै विकासहरू भए, धेरै नै चोटि यो सभ्यता हाम्रो तोडिएको छ। त्यसले गर्दाखेरि धर्म भनेको नै वैज्ञानिक, धर्म भनेको नै विज्ञान तर्कयुक्त कुराहरू हो। त्यसलाई धर्मलाई एउटा कुनै रूढिवादीसँग जोडेर अथवा कुनै परम्परासँग जोडेर देख्न मिल्दैन। धर्म भनेको एउटा समष्ट व्यक्तिको आचरण, उसको समाजप्रतिको सोच, उसको आफ्नो स्वतन्त्र विचार, यी सबै कुरा र त्यो समाजमा त्यो क्षेत्रमा बस्ने व्यक्तिहरूको एउटा विशेष आस्थाको आधारमा निर्णय गर्ने कुराहरू हो।
यो तपाईँले चितवन क्षेत्र नम्बर 2 खबाट प्रदेश सभाको उम्मेदवारी दिनुभएको छ स्वतन्त्र रूपमा। स्वतन्त्र उम्मेदवारी दिइरहँदा टेलिभिजन हेर्ने दर्शकहरूलाई लाग्न सक्छ तपाईँको पृष्ठभूमि के हो भनेर, थोरै तपाईँको पृष्ठभूमिका बारेमा बताइदिनु।
हजुर, म निरज शर्मा काफ्ले हो। मेरो घर कृष्णपुर सृजना चोक पर्छ। मेरो बुवा डाक्टर अमरनाथ शर्मा काफ्ले, उहाँ एउटा होमियोप्याथिक डाक्टर हुनुहुन्थ्यो, एउटा यही समाजमा उहाँले कतिलाई निःशुल्क औषधि दिएर चाहिँ उहाँको ज्यान बचाउनु भयो र समाज सेवाको लागि सधैँ नै अगाडि सरेर काम गर्ने व्यक्तित्वमध्ये एउटा मेरो बुवा पनि हुनुहुन्थ्यो। र म एउटा धार्मिक संस्कार, एउटा धार्मिक परिवारमा जन्मेको हो। मेरो मामा कमलराज भण्डारी, ज्योतिष कमलराज भण्डारी नेपालकै नै विद्वानमध्ये एउटा पर्नुहुन्थ्यो र नेपालकै ज्योतिषमध्ये धेरै नै राम्रो ज्योतिष उहाँको फलनमा सबै मान्छे व्यक्तित्वहरूबाट प्रभावित भएको हो। र मेरो उम्मेदवारी के को लागि त भन्दाखेरि हामी आज जुन विकासको कुराहरू गर्छौँ, हामी जुन आज 21औँ शताब्दीमा जुन टेक्नोलोजीको कुराहरू गर्छौँ, यी सबै कुराहरू यदि यीसँग आध्यात्मलाई जोड्न सकेन, यदि योसँग धर्मलाई जोड्न सकेन भने यी सबै कुरा व्यक्तित्व विकासको लागि अपूर्ण कुराहरू। यिनले हामीलाई बाहिरी रूपमा शान्ति दिन सक्छ, हामीलाई बाहिरी रूपमा समृद्धि दिन सक्छ, तर एउटा संसार हामी भित्र पनि छ, एउटा हृदय हामी भित्र पनि छ, एउटा आत्मा हामी भित्र पनि छ। त्यो आत्मा नै शान्त हुनु आवश्यक हो। बाहिरी शान्तिले, बाहिरी समृद्धिले तपाईँलाई केही क्षणभरको लागि चाहिँ शान्ति दिन प्रदान गर्न सके पनि त्यसले तपाईँलाई लङ टर्मसम्म, लामो समयसम्म तपाईँलाई शान्ति दिन सक्दैन। त्यसले गर्दा आध्यात्मिक हुनु, आध्यात्मिक ध्यानहरू गर्नु, हाम्रा गुरुहरूले भनेका विशेष कुराहरू जुन हुन्छन् ती कुराहरू सुन्नु र त्यसलाई मनन गर्नु, आत्मचिन्तन गर्नु, यो भनेको धेरै नै आवश्यक कुरा हो। यो मात्र बुढाबुढीको लागि नभइकन युवाहरूको लागि, हाम्रा बालबालिकाहरूको लागि पनि एकदमै आवश्यक कुरा हो। आज ध्यानको अभावमा हामीले व्यक्तिलाई छटपटाएको हेरेछौँ। आज ध्यानको अभावमा उसको काम गर्ने, निर्णय गर्ने क्षमताको कमी हुन्छ। आज ध्यानको अभावमा व्यक्तिले आफूले जुन बिजनेस गरिरहेछ अथवा जुन कर्म गरिरहेछ त्यो कर्ममा उसले आफ्नो पुरै कन्सन्ट्रेट गर्न सकेको हुँदैन। यी सबै कुराको पछाडिका कारणहरू भनेको उसको आध्यात्मिक चेतनाको कमी नै हो।
तपाईँ आफ्नो व्यावसायिक जीवन पनि छ, धार्मिक जीवन पनि छ तपाईँको।
हजुर।
व्यावसायिक जीवन, धार्मिक जीवन सँगसँगै तपाईँले यो राजनीतिक जीवनलाई पनि अवलम्बन गर्नुभयो अहिले, किन आवश्यक देख्नुभयो?
हजुर। अब चाहिँ जुन यो धर्म सापेक्षताको बारेमा अहिले विभिन्न राजनीतिक दलहरूले सबैले नै धर्मनिरपेक्षतालाई अँगालेको अवस्था छ। त्यसले गर्दाखेरि धर्मको रक्षाको लागि हाम्रो धर्म सापेक्ष राष्ट्र हो। यो राष्ट्र भनेको 1 अरब हिन्दूहरूको आस्थाको केन्द्र हो। हिन्दू राष्ट्र संसारको एकमात्र हिन्दू राष्ट्र हुनु जुन हाम्रो एउटा गौरव थियो, त्यो गौरवलाई मेटाउने कामहरू गरिएको छ, हाम्रो सभ्यतालाई भत्काउने कामहरू भइरहेको छ। त्यसले गर्दाखेरि यो कुरामा हाम्रो गुरुहरूको, हाम्रो बुवा आमाहरूको, हाम्रो साथीभाइहरूको, हाम्रो समाजमा धेरै व्यक्तित्वहरूसँग सरसल्लाह गरेर यो विषयमा उहाँहरूको चिन्ता चारैतिरबाट आउँदा र गुरुहरूले सल्लाह गर्दा हामीले केही न केही त गर्नु पर्यो, यो विषयमा पनि हामीले आवाज उठाउनु पर्यो भनेर नै मैले मेरो उम्मेदवारी दिएको हो।
उम्मेदवारी दिनुभएको छ, स्वतन्त्र रूपमा दिनुभएको छ।
हजुर।
राजनीतिक जीवनमा आउँदा धार्मिक रूपमा सफल व्यक्ति, सामाजिक रूपमा सफल व्यक्ति, व्यावसायिक रूपमा सफल व्यक्ति तपाईँ, यो राजनीतिकलाई चाहिँ अलिकति जनताहरूमा चाहिँ अहिले राजनीतिक व्यक्तिले खासै गर्दैनन्, राजनीति नै फोहोरी खेल हो भन्ने जस्तो वितृष्णा पैदा भएको छ नि त। तपाईँको यो जुन सामाजिक र व्यावसायिक छवि छ, धार्मिक छवि छ, त्यसलाई चाहिँ अलिकति धमिल्याउन यसले असर गर्दैन?
होइन, राजनीति भनेको धर्मनीतिले चल्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यदि राजनीति हिजोको दिनमा पनि धर्मनीतिबाट राजनीति चलेका हुन्, धर्मनीतिले गरिएको राजनीति कुनै फोहोरी खेल हुँदैन। त्यो जनताको लागि, सेवाको लागि गरिएको हुन्छ, त्यो समाजको उत्थानको लागि गरिएको हुन्छ, त्यो राष्ट्रको विकासको लागि गरिएको हुन्छ। त्यसले गर्दा धार्मिक नीतिबाट प्रेरणा पाएर नै हामीहरूले त्यो धार्मिक नीतिबाट प्रेरणा जुन पाइयो त्यो प्रेरणालाई राजनीतिकमा लाएर यही समाजको लागि, यही देशको लागि, यही राष्ट्रको लागि, यही हाम्रो बुवा आमा, दाजुभाइ दिदीबहिनीको लागि केही राम्रो काम गर्न सकिन्छ कि भनेर चाहिँ राजनीतिमा लागेको।
धर्मनीति नै राजनीति भन्नुभयो नि, त्यो धर्मनीतिले चाहिँ समाजको चौतर्फी विकास गर्न टेवा पुर्याउँछ त?
धर्मनीतिबाट मैले धर्मनीतिबाट निस्केको विचारले भनेको हो। किन भन्दाखेरि यदि कुनै पनि काम गर्नुभन्दा पहिले त्यो कामप्रतिको समर्पण आवश्यक हो, त्यो कामप्रतिको आफ्नो लक्ष्यप्रतिको जानकारी बोध हुनु आवश्यक हो, त्यो काम गर्दाखेरि आउने त्यसका समस्याहरूको बारेमा जान्नु आवश्यक हो र सँगसँगै एउटा भ्रष्टाचार मुक्त भएर एउटा समाजमा एउटा चाहिँ निष्कलङ्क छवि लिएर काम गर्नु भनेको आवश्यक हो। र यदि कुनै व्यक्तित्वमा यी कुराहरू हुँदैनन् भने ती व्यक्तित्वबाट गरिने कामबाट हामीले राम्रोको अपेक्षा पनि गर्न सक्दैनौँ र त्यसबाट गरिएको कार्य स्थायित्व पनि हुँदैन र त्यसबाट हुने कार्य कुनै उपलब्धिमूलक पनि हुँदैन भन्ने हाम्रो मान्यता हो।
यो जुन 90% त्यो सांसदबाट पारित भएको जुन धर्मनिरपेक्ष छ, तपाईँले यदि यहाँबाट जित्नुभयो र जानुभयो भने पनि यो एक्लैले धर्मनिरपेक्षलाई धार्मिक हिन्दू राज्य बनाउन सम्भव होला त?
अब यो कुरामा म हजुरलाई के भन्न चाहन्छु भने अब मेरो उम्मेदवारी भनेको प्रदेश सभामा हो। कम्तीमा पनि प्रदेश सभामा हिन्दू राष्ट्र धर्मसापेक्ष हाम्रो जुन देशको एउटा मान्यता हो, हिन्दू सापेक्ष हिन्दू राष्ट्रको जुन एउटा हाम्रो सिद्धान्त हो, त्यो मुद्दालाई प्रदेश सभामा त्यो आवाजलाई जीवन्त राख्नको लागि, त्यो आवाज घनघनाउनको लागि पनि मेरो उम्मेदवारी आवश्यक छ। भोलिका दिनमा हामीहरूले अझै जनचेतना गर्दै हाम्रा धार्मिक बुवा आमा दिदीबहिनीहरूलाई यो बारेको, यो मुद्दाको महत्त्व र यसको चाहिँ सन्दर्भको बारेमा जानकारी गराउँदै नै अगाडि नै बढ्नेछौँ।
तपाईँले यो प्रचार प्रसारको क्रममा चाहिँ प्रचार प्रसार कार्यालयहरू स्थापना गर्नुभएको छ, त्यहाँ चाहिँ भजन पनि जुन बेलुका गाउँछौँ हामीले भन्नुभयो नि त, यो चाहिँ धार्मिक रूपमै हिन्दू राज्य बनाउनु पर्छ भनेर जुन माग गर्नुभएको छ त्यसलाई सम्बोधन होस् भनेर हो।
हजुर हो हजुर, हामीहरूको यो धार्मिक र सामाजिक अभियान हो। जस्तो भजन कीर्तन भनेको हाम्रो धर्मको विशेषता हो। हामी दिनभरि स्ट्रेसमा हुन्छौँ, बेलुका हामी आधा घन्टा भगवानको नाम लिन्छौँ। हामी त्यो आधा घन्टा भगवानको नाम लिनाले गर्दा हामीलाई एउटा विशेष किसिमको ऊर्जा प्राप्त हुन्छ। त्यो विशेष किसिमको ऊर्जाले फेरि हामीलाई अर्को 24 घन्टा काम गर्न सजिलो हुन्छ। त्यसले गर्दाखेरि धर्म भजन कीर्तनको हाम्रो धर्मशास्त्रमा छुट्टै नै महत्त्व छ र त्यो महत्त्वलाई बुझेर नै हाम्रो जनजागरणको कार्यक्रममा हामीहरूले भजन कीर्तनको कार्यक्रमलाई अगाडि बढाएका छौँ। किन भन्दा साँझको समय, दिउँसोको समय एकछिन भए पनि भगवानको नाम सँगै ग्रुपमा, सामूहिक रूपमा प्रार्थना गर्नाले गर्दाखेरि त्यसबाट पाउने पुण्य, त्यसबाट पाउने फल सकारात्मक नै हुन्छ भन्ने हाम्रो सोच हो।
चुनावी प्रचार प्रसारमा भजन अथवा साङ्गीतिक माहौल हुँदा जुन भजनबाट भगवानको भक्तिबाट साङ्गीतिक माहौल तरिकाले चाहिँ चुनावी प्रचार प्रसार गरिरहनु भएको छ, यो आम जनताले अथवा त्यहाँका व्यक्तिहरूले चाहिँ कस्तो प्रतिक्रिया जनाउनुहुन्छ?
उहाँहरू यसबाट साह्रै नै उत्साहित हुनुहुन्छ, उहाँहरू यसबाट साह्रै नै खुसी हुनुहुन्छ। उहाँहरूले धर्म संस्कृति जोगाउनको लागि जुन हामीहरूले गरिने प्रयासहरू छ, त्यो प्रयासहरू हेरेर उहाँहरू गदगद हुनुहुन्छ। हो, गर्नुपर्ने कुरा त यो थियो भन्ने उहाँहरूले हामीलाई धन्यवाद दिइराख्नु भएको छ। हाम्रो कार्यक्रममा उहाँहरूको व्यापक सहभागिता हुँदैछ र आजभन्दा भोलि सहभागिता बढ्दैछ। यो कुराले के देखाउँछ त भन्दाखेरि हाम्रो समाज, हाम्रो सभ्यता भनेको हाम्रो एउटा धार्मिक आधार, जुन हाम्रो स्तम्भहरू छन्, त्यो धर्मको आधारलाई नै मानेर हाम्रो समाजको स्थापना भएको हो र त्यो धार्मिक आधारलाई संरक्षण गर्छौँ, ती धार्मिक आधारलाई हामी मान्छौँ भन्दाखेरि त्यसबाट समाजमा एउटा सकारात्मकै सन्देश गएको छ।
समाजमा चाहिँ तपाईँको प्रचार प्रसार शैलीको पनि सकारात्मक सन्देश र जनताहरू चाहिँ उत्साहित भएको छ तपाईँले पाउनु भएको छ।
हजुर, हामीहरूको अलि भिन्नै तरिकाले प्रचार प्रसार भइरहेको छ। किन भन्दा हामी कुनै राजनीतिक पार्टी पनि होइन। राजनीतिक पार्टीले आफ्नो परम्परागत तरिकाले जुन प्रचार प्रसारहरू गरिराख्नु भएको छ, उहाँले हिजोको दिनमा पनि त्यही प्रचार प्रसारको शैली अपनाउनुहुन्थ्यो, आजको दिनमा पनि त्यही नै शैली अपनाएर गरिराख्नु भएको छ भने हामी एउटा धार्मिक सङ्घ संस्थाबाट आएको हुनाले हाम्रो प्रचार प्रसार गर्ने तरिका पनि अलिकति पृथक छ, अलिकति फरक छ। हामी बुवा आमाहरूलाई राखेर उहाँहरूलाई भगवानको नाम, उहाँहरूलाई जप कीर्तन र हाम्रो बालबालिकाहरूलाई हामीले हाम्रो यो कार्यक्रम, हाम्रो जुन यो उम्मेदवारी छ के को लागि हो भन्ने कुरा हाम्रो युवाहरूमा पनि हामीले हाम्रो हिन्दू राष्ट्र
युवाहरूबाट कस्तो प्रतिक्रिया पाउनुभयो?
एकदमै राम्रो, युवाहरू साह्रै नै उत्साहित हुनुहुन्छ। उहाँले पनि अहिले नेपालमा लगभग 85% हिन्दू र बुद्ध धर्मावलम्बीहरू बसेको देशको युवाहरू हुनुहुन्छ। उहाँहरूलाई पनि विश्वको एकमात्र हिन्दू राष्ट्र भनेको हाम्रो पहिचान हो। विश्वको एकमात्र हिन्दू राष्ट्रको महत्त्व उहाँले राम्ररी बुझ्नु भएको छ। आज हामीले टुरिज्मको कुरा गर्छौँ। एकमात्र हिन्दू राष्ट्र जस्तो लुम्बिनीलाई हामीले बुद्ध जन्मेको स्थानमा आज करोडौँ टुरिस्टहरू आइरहेछन् भने यसरी नै विश्वको एकमात्र आस्थाको केन्द्र हिन्दूहरूको 1 अरबभन्दा बढी हिन्दूहरू आज यो विश्वमा छन् र उहाँहरूको सबैको आस्थाको केन्द्र एकमात्र हिन्दू राष्ट्र नेपाललाई हामीले बनाएर त्यो टुरिज्मलाई पनि हामीले त्यसबाट धार्मिक टुरिज्मलाई पनि बढावा दिन सक्छौँ र त्यो हाम्रो एउटा सनातन पहिचान पनि हो। हामीले कुनै नौलो कुरा मागेका छैनौँ। हामीले मात्र हाम्रो माग के त भन्दा जुन हाम्रो पहिचान हो, जुन हाम्रो सत्य हो, जुन हाम्रो यथार्थ हो, त्यसलाई जस्ताको त्यस्तै नै राखिदिनु पर्यो, त्यसमा कुनै बदलाव गर्न पाइँदैन।
तपाईँको कुरा सुन्दा चाहिँ विशेष गरेर विकास निर्माण अथवा आफ्नो जुन योजना छ, प्रतिबद्धता छ विकास निर्माणलाई भन्दा चाहिँ विशेष गरेर हिन्दू राज्य स्थापना हुनुपर्छ भन्नेमा मात्र बढी फोकस भयो नि त, बढी जोड दिनुभयो नि त।
होइन, विकास भनेको त एउटा समयको गतिसँग हुने काम नै हो।
हिजोको दिनमा तपाईँको टेक्नोलोजीको समय थिएन। हिजोको दिनको विकास भनेको कुनै बेला एउटा पेजर बोकेर हिँडिन्थ्यो, कुनै बेला एउटा चिठी विकास थियो भने आज एउटा घर घरमा मोबाइल छ, घर घरमा हात हातमा मोबाइल छ। आज यो सञ्चार युगको समय हो र विकास टेक्नोलोजीले दिने कुराहरू हो, विकास भौतिक रूपमा गरिने कुराहरू हो। विकास भनेको एउटा शुद्ध प्रेरणाबाट एउटा समाजलाई सञ्चालन गर्नको लागि, समाजलाई सजिलो बनाउनको लागि, समाजको सुखको लागि गरिने कामहरू हो। ती कुराहरूमा चाहिँ हामीहरूको त्यो मुद्दाहरूमा हामीहरूको ध्यान पुगेको छैन भन्नु निरर्थक नै हो। हामीहरूले विशेष हाम्रो यो क्षेत्रलाई, यो क्षेत्रको विकासको लागि, यसको नैतिक विकासको लागि, आध्यात्मिक विकासको लागि, भौतिक विकासको लागि धेरै नै परियोजनाहरू छन्। अब ती सबै परियोजना अहिले मैले यो सानो समय अवधिमा हजुरलाई सायद सबै कुराहरू मैले आफ्नो राख्न पनि पाउने समय पनि त्यति पाउँदिनँ होला। तर हामी विकास विरोधी पटक्कै होइनौँ, हामी विकासका समर्थक हौँ, तर हाम्रो राष्ट्रिय पहिचान सहितको विकास हामीलाई चाहिएको छ। पहिचान बिनाको अर्थ विकास एउटा हाम्रो नेपाल आमाको जुन एउटा पहिचान छ, जुन एउटा पहिचानलाई मेटिने काम गरिएको छ, अब त्यो पहिचानलाई मारेर चाहिने विकासको हामी समर्थक होइनौँ। हामीलाई विकास पनि चाहिएको छ, तर हामीलाई पहिचान पनि चाहिएको छ।
विकास पहिचानको कुरा भयो होइन, विशेष गरेर तपाईँहरूले हिन्दू राज्यलाई फोकस गर्नुभएको छ, हिन्दू राज्य हुनुपर्छ भन्ने तपाईँको माग अथवा जोड रहेको छ। त्यस्तै हिन्दू राज्यकै हुनुपर्छ भनेर एकीकृत राप्रपा राष्ट्रवादी राप्रपा पार्टीहरू पनि त हिन्दू राज्य हुनुपर्छ, हिन्दू राज्यसँग देश हिन्दू राज्य नभएसम्म हुँदैन भनेर उनीहरूको पनि माग रहेको छ।
हजुर,
अनि यो लोकतान्त्रिक गठबन्धन, वाम गठबन्धन भनेर विभिन्न पार्टीहरू एकीकृत भइरहँदा हिन्दू राज्य जुन तपाईँको एउटै लक्ष्य रहेको छ, तपाईँहरू चाहिँ एक हुन नसक्नु भएको कि नमिलेर हो अथवा यसलाई प्रोसेस जुन रहेको छ प्रक्रिया नै अगाडि नबढाउनु भएको?
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको एउटा राजनीतिक दल हो। उहाँको आफ्ना केही प्रतिबद्धताहरू छन्। अब उहाँको कुनै प्रतिबद्धता हामीसँग मिल्न जानु भनेको त्यो स्वाभाविक नै हो, तर उहाँले गरे
त्यसरी युनिटी भएर गएको भए अझ तपाईँको मुद्दालाई चाहिँ अझ अगाडि बढ्न सक्थ्यो कि भन्ने।
हजुर, त्यो कुरामा हामीहरूले उहाँसँग युनिटी गर्ने प्रयास नगरे होइन, तर केही मुद्दाहरू यस्ता थिए जुन मुद्दामा हामी मिल्न सक्ने स्थिति थिएन। मात्र हिन्दू राष्ट्रको एउटा मुद्दा जुन उहाँहरूले उठाइराख्नु भएको छ त्यो मुद्दामा हाम्रो समर्थन हो, तर त्यसको सँगसँगै उहाँले अरू पनि केही मुद्दाहरू बोकेर हिँडिराख्नु भएको छ।
हजुर,
उहाँहरूको जुन एउटा पार्टीको सिद्धान्त, पार्टीको एउटा आफ्नो जुन एउटा घोषणापत्र छ, ती सबै कुराहरूमा उहाँहरूकै कुराहरूमा सबै कुराहरूमा चाहिँ हामीसँग मिल्न सक्ने स्थिति नहुनाले गर्दा नै हामीहरूले ती मुद्दामा समर्थन अथवा त्यो मुद्दाको विरोधभन्दा पनि स्वतन्त्र रूपमा हामीले हाम्रो मुद्दालाई नै अगाडि राखेर यो क्षेत्रको जनताको अगाडि पस्केका छौँ।
स्वतन्त्र उम्मेद्वार दिनुभएको छ। यहाँ चाहिँ वाम गठबन्धन, लोकतान्त्रिक गठबन्धन, ठुला ठुला राजनीतिक दलहरूबाट पनि उम्मेदवारी रहेको छ।
हजुर,
तपाईँले आफूलाई कतिको प्रतिस्पर्धी मान्नुहुन्छ?
अब हाम्रो मुद्दाहरू भनेको चाहिँ जुन विकासको मुद्दाहरू राजनीतिक पार्टीहरूले उठाइराख्नु भएको छ, विकासको मुद्दाहरू उहाँहरूको मुद्दा भनेको विकास मात्रै हो भने हामीहरूको मुद्दा भनेको विकास र हाम्रो पहिचान पनि हो, राष्ट्रियताको मुद्दा पनि हो, हाम्रो एउटा धार्मिक स्वतन्त्रताको मुद्दा पनि हो। अब हिन्दू राष्ट्र नेपाल हामीले मागेका छौँ भन्दैमा हामी अरू कुनै धर्मले त्यो ठाउँमा चाहिँ आफ्नो प्रचार प्रसार गर्न नपाउने अथवा मात्र हिन्दू राष्ट्र होइन। म आज हजुरहरूको स्टुडियोको मार्फतबाट यो कुराहरू स्पष्ट गर्न चाहन्छु। हाम्रो माग भनेको सर्वधर्म सापेक्ष हिन्दू राष्ट्र हो। सर्वधर्म सापेक्ष भनेको सबै धर्मले समान रूपमा फक्रिने र फुल्ने अवसर पाउनु हो। मात्र के त भन्दाखेरि 80% भन्दा बढी जुन एउटा समाजको संरचना,
यो ठुला दलसँगको जुन चुनावी भिडन्त रहेको छ, कतिको चुनौतीपूर्ण देख्नुहुन्छ तपाईँले?
अब चुनावी भिडन्त भनेको त यो एउटा चुनौतीपूर्ण विषय नै हो। अब उहाँहरूले आफ्नो
आफूलाई कतिको प्रतिस्पर्धी मान्नुहुन्छ?
अब यसमा हाम्रो प्रतिस्पर्धा भनेको चुनावी दलहरूसँग छ, तर चाहिँ प्रदेश सभाको एउटा चाहिँ प्रत्यक्षमा व्यक्तिहरूले पार्टी नहेरेर एउटा व्यक्तित्व, एउटा समाजप्रतिको उसको इमान्दारिता, समाजप्रतिले उसले के दायित्व छ ती सबै बोध भएको पनि हेर्छ। त्यसले गर्दाखेरि आज हिजोको दिनमा एउटा पार्टी भनेर व्यक्तिले जुनले भोट हाल्थ्यो भने आज मान्छेले तपाईँको एउटा उसको व्यक्तित्व हेरेर, उसको मुद्दा हेरेर एउटा विवेकशील नागरिकले, एउटा चिन्तनशील नागरिकले चाहिँ उसँग सही र गलत छुट्याउन सक्ने सामर्थ्य पनि छ। जनता नै चुनावका सबभन्दा ठुला जनार्दन हुन्। जनताको हातमा नै असीमित शक्ति छ र हामीले पनि त्यसरी नै अरू राजनीतिक दल जस्तै हाम्रो प्रतिबद्धता पत्र जनताको माझमा छरेका छौँ, घर दैलोमा पुगेका छौँ, हाम्रो कुराहरू राखेका छौँ। यदि उहाँहरूले हामीले भनेको कुराहरू सही लाग्छ, यदि उहाँहरूले यो कुराहरू हुनै पर्ने, उहाँको आवाज पनि हाम्रै आवाजसँग मिल्न गएको अवस्थामा चाहिँ कुनै एउटा राजनीतिक लोगो लाएको भरमा मात्रै अथवा कुनै एउटा 20 वर्षदेखि राजनीतिक पार्टी हो अथवा 40 वर्षदेखि पार्टी हो राजनीति गरे हो भनेको भरमा मात्रै जनताले अब भोट दिनुहुन्छ भन्ने मलाई चाहिँ विश्वास लाग्दैन। जनताले आफ्नो समझले, आफ्नो सोचले, हाम्रो मुद्दाले सबै कुरालाई विचार गरेर नै दिनुहुन्छ। अब स्वतन्त्र त हो, अब एउटा पार्टी हुन्छ, उसको पछाडि उसका आफ्ना कार्यकर्ताहरू हुन्छ, उसको पछाडि एउटा लामो लामो लावा लस्कर हुन्छ भने हामीसँग
हुन्छ। चुनाव चिन्ह पनि कस्तो हुन्छ भने ठुला ठुला दलहरूको चुनाव चिन्ह अथवा त्यो चाहिँ जनताहरू ठुला पार्टीको बारेमा, ठुला पार्टीको चुनाव चिन्हका बारेमा जनताहरू पहिलेदेखि विज्ञ हुन्छ। तपाईँको बारेमा त त्यो विज्ञता पनि छैन नि त।
अब त्यसै कारण हामीहरूले अहिले घर दैलो कार्यक्रममा गरेर हाम्रो मुद्दा, हाम्रो चुनाव चिन्हको प्रचार प्रसार गरिरहेका छौँ। अब विभिन्न धार्मिक सङ्घ संस्थाहरूसँग हाम्रो कोअर्डिनेसन भइरहेको छ।
कुन कुन संस्थासँग कोअर्डिनेट गर्नुभएको छ?
अब हामी एउटा धार्मिक शक्ति हुनाले अब म आफै पनि शब्द चिन्तन सङ्घ भन्ने हाम्रो शब्द चिन्तन सङ्घ नेपाल भन्ने संस्था छ, त्यसको केन्द्रीय अध्यक्ष हो र विगतका समयमा पनि संयुक्त सनातन मोर्चासँग कोअर्डिनेट भएर हामीहरूले संविधान लेख्ने समयमा पनि हिन्दू राष्ट्रको मुद्दालाई, हिन्दू राष्ट्रको मागलाई, हिन्दू राष्ट्रको आवाजलाई उठाउनलाई विभिन्न चरणबद्ध रूपमा कार्यक्रमहरू गर्दै गएका हो।
कार्यक्रम गर्नुभयो भने त त्यो तपाईँको कार्यक्रमले कुनै त्यस्तो नतिजा दिन सकेन नि त। 90% जनताले चुनेका जुन व्यक्तिहरूले नै धर्मनिरपेक्ष राष्ट्र भनेर घोषणा गर्नुभयो।
होइन, हामीले हाम्रो मुद्दालाई लिएर आवाज उठाउनु, त्यसको लागि एउटा प्रजातान्त्रिक मुलुकमा विरोध गर्नु पाउनु, त्यो हामीहरूले जुन एउटा प्रजातान्त्रिक दायरामा बसेर जुन कामहरू गर्न सकिन्थ्यो, अब विरोधपत्र बुझाउने काम होस् अथवा चाहिँ हिन्दू राष्ट्रको आवाजलाई जीवन्त राख्नको लागि उठाउने कदमहरू होस्, त्यो सबै कुराहरूमा हामीहरूले हाम्रो प्रयासले, हाम्रो क्षमताले, हाम्रो शक्तिले भ्याएसम्म हामीले त्यही बेला पनि विरोधका कार्यक्रमहरू गरेकै हो। तर दुर्भाग्यवश त्यो बेला अब धर्मनिरपेक्ष लेखियो र त्यो धर्मनिरपेक्ष लेखिसकेपछि त्यो पनि अब कुनै जनताले दिएको म्यान्डेट होइन। अब जनताले धर्मनिरपेक्ष भनेर राजनीतिक दलहरूलाई भोट दिएका पनि होइनन्। उहाँहरूलाई एउटा विशेष काम विकासको लागि दिएको भोटलाई उहाँहरूले एउटा धर्म, एउटा जुन सभ्यता छ त्यसलाई हटाउने कामको लागि चाहिँ आफ्नो शक्तिको दुरुपयोग गर्नुभएको हो। त्यो कुरा जनतालाई विदितै छ। त्यो कुरा हाम्रो भोटसँग धोका भएको हो भन्ने कुरा जनताहरूले राम्ररी नै बुझ्नु भएको छ। र त्यसमा अब आउने समयमा अब यही भोटको माध्यमबाट नै अब यो प्रदेश सभाको चुनाव भनेको त 10वटा विभिन्न राजनीतिक पार्टीको प्रतिद्वन्द्वीसँग एकमात्र स्वतन्त्र उम्मेद्वारको रूपमा मैले आफ्नो उम्मेदवारी दिएको छु र जुन राजनीतिक पार्टीहरूले यहाँ उम्मेदवारी दिनुभएको छ उहाँ सबै धर्मनिरपेक्ष शक्तिहरू हुन् भनी अब एउटा धर्म चाहिन्छ, हाम्रो हिन्दू राष्ट्रको पहिचान चाहिन्छ भनेर स्वतन्त्र रूपमा मैले मेरो उम्मेदवारी दिएको छु। अब यो कुरामा जनताले धर्मनिरपेक्ष शक्तिलाई सघाउनुहुन्छ कि धर्मसापेक्षिक जनतालाई सघाउनुहुन्छ, त्यो जनता जनार्दनको हातमै नै छ। उहाँहरूसँग विवेक छ, उहाँहरूसँग धर्म छ, उहाँहरूसँग एउटा बुझ्ने क्षमता छ। यी सबै आफ्नो विवेकलाई, आफ्नो चिन्तनलाई, आफ्नो बुझ्ने क्षमतालाई प्रयोग गरेर उहाँले हिन्दू राष्ट्रको लागि हाम्रो जुन यो अभियान छ धर्म सापेक्ष बनाउनुपर्छ भन्ने जुन हामी अभियान बोकेर अगाडि हिँडेका छौँ, यसमा उहाँले चाहिँ धर्म निरपेक्ष शक्तिहरूलाई हराएर धर्म सापेक्ष शक्तिहरूलाई जिताउनु हुनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
तपाईँ यो भरतपुर महानगरपालिकाका विभिन्न वडामा घर दैलोमा जानुभएको छ, कहाँ कहाँ जानुभयो? सबै घर दैलो गरेर सक्नुभयो कि अथवा अझै जाँदै हुनुहुन्छ?
अब हाम्रो प्रदेशसभा 2 ख अन्तर्गत पर्ने 7वटा वार्डहरू छन्। ती 7वटा वार्डहरूमा लगभग हाम्रो 80% घर दैलोको कार्यक्रमहरू सकिएको अवस्था छ। कतिपय ठाउँहरूमा सम्भव भएसम्म म आफै नै घर दैलो गएर हाम्रो दिदीबहिनी, आमा बुवा, दाजुभाइहरूलाई भेटेर हाम्रो यो हिन्दू राष्ट्रप्रतिको महत्त्व बारेमा बुझाउँदै उहाँहरूलाई हामीहरूले चाहिँ यो महान अभियानमा हजुरहरू पनि सरिक हुनुपर्छ भनेर चाहिँ एउटा शिक्षामूलक कार्यक्रमहरू चलाएर पनि अगाडि बढाइराखेका छौँ। र कतिपय ठाउँमा स्वस्फूर्त रूपमा हाम्रो महिलाहरूको टोलीहरू उहाँहरूले पनि हो यो माग भनेको एकदम ठिक हो, हामी अब कुनै राजनीतिक पार्टीको गुलाम नभइकन स्वतन्त्र रूपमा सोच्न सक्ने क्षमता लिएर हामी पनि हजुरको यो महान कार्यक्रममा हामी पनि सहभागी हुन्छौँ भनेर विभिन्न वार्डहरूबाट विभिन्न महिलाहरूका समूहहरू पनि अहिले घर दैलो कार्यक्रममा नै व्यस्त हुनुहुन्छ र अब एक दुई दिनभित्रमा नै हामीले हाम्रो एरियामा, हाम्रो क्षेत्रभित्रको घर दैलो कार्यक्रमहरूलाई सक्याउँछौँ भन्ने हामीले आशा लिएका छौँ।
हामी कार्यक्रमको यति बेला अन्त्यमा आइसकेका छौँ। यो तपाईँ घर दैलो गरिरहँदा विभिन्न प्रतिक्रिया पाउनु भएको होला। यो अन्त्यमा चाहिँ यो मतदाताहरूलाई चाहिँ तपाईँको जुन क्षेत्रमा रहनुभएको छ, भरतपुर महानगरपालिकाका विभिन्न वडामा रहनुभएका मतदाताले तपाईँलाई मत व्यक्त गर्न पाउनुहुन्छ, मतदान गर्न पाउनुहुन्छ, तपाईँले चाहिँ उहाँहरूलाई चाहिँ के अनुरोध गर्न चाहनुहुन्छ?
हाम्रो जुन प्रदेश सभाको 2 खमा पर्ने हाम्रो मतदाताहरू सबै हिन्दू धर्मावलम्बी हाम्रा बुवा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, साथीभाइलाई हजुरको च्यानलको मार्फतबाट म के भन्न चाहन्छु भने हाम्रो उम्मेदवारी, स्वतन्त्र उम्मेदवारी म एउटा आफ्नो एक्लैको डिसिजनले नभइकन हाम्रा सबै धार्मिक गुरुहरूसँग सरसल्लाह गरेर नै भएको कुरा हजुरहरूलाई म जानकारी गराउन चाहन्छु। यो हाम्रो एउटा हिन्दू राष्ट्र बनाउने एउटा सङ्कल्पको अभियानमध्येको एउटा सुरुवाती चरणको अभियान हो। हामी हाम्रो एउटा प्रजातन्त्र जुन मूल्य र मान्यता छ त्यसमाथि हामी विश्वास गर्छौँ र त्यो पद्धतिभित्र छिरेर नै हामीले भोलिको दिनमा हाम्रो देशको पहिचानलाई फेरि हिन्दू राष्ट्र नेपालको रूपमा अगाडि राख्न सक्छौँ, बढाउन सक्छौँ भनेर उम्मेदवारी दिया हो। र हजुरहरूले यो महान अभियानमा अब हामीहरूको चुनाव चिन्ह यो दोस्रो मतपत्र जुन बेला हजुरहरूले प्रदेश सभामा आफ्नो भोट हाल्नुहुन्छ भने त्यो बेला दोस्रो मतपत्रको अन्तिममा यो बालकको चिन्ह छ। यो बालकको चिन्हमा भोट हालेर हाम्रो सामाजिक, हाम्रो धार्मिक प्रतिबद्धतालाई सघाइदिनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ।
यो आफ्नो चुनावी व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर कुराकानी गरिदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद बहिनी, तपाईँहरूले पनि आफ्नो टिभीको माध्यमबाट मेरा केही विचारहरू राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ लगायत तपाईँको सबै टिमलाई पनि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
दर्शकहरू, यति बेला हामीले चितवन क्षेत्र नम्बर 2 खका प्रदेश सभाका स्वतन्त्र उम्मेद्वार निरज शर्मा काफ्लेसँगको कुराकानी हजुरहरूको माझ प्रस्तुत गरिसकेका छौँ। आजको कार्यक्रमको समय सकिसकेको छ। यतिन्जेल टेलिभिजन हेरेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर मलाई टेलिभिजनको एमसिआरबाट सहयोग गर्ने सम्पूर्ण सहकर्मीसँगै सहकर्मी प्रतिमा नेउपानेलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। आजको यस श्रृङ्खलाबाट म माया कडेललाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।